नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 29, सिद्धाश्रमको कथा। अतिशय तेज भएका रामचन्द्रले यसरी सोधेको सुन्दा महातेजस्वी विश्वामित्र भन्न लागे, हे महाबाहु राम, देवताहरूले पूजा गर्न योग्य महातपस्वी विष्णु धेरै धेरै वर्षसम्म, सैकडौँ युगसम्म तपस्या गर्नको निमित्त यहाँ बसेका थिए। हे राम, यो महात्मा वामनको पहिलेको आश्रम हो। यो सिद्धाश्रमको नामले प्रख्यात छ। महातपस्वी विष्णु यही सिद्ध भएका हुन्। यिनै ताका विरोचनको छोरा बलि नाम गरेको दैत्यराजले आफ्नो बल पराक्रमद्वारा इन्द्रादि देवताहरूलाई, मरुतहरूलाई जितेर आफ्नो राज्यलाई तिनै लोकमा प्रसिद्ध गरिराखेको थियो। कुनै एक समयमा असुरहरूको राजा यस बलिले एउटा ठुलो यज्ञ गर्न लाग्यो। बलिले यज्ञ गर्न लागेको देख्दा देवताहरू अग्निलाई अगुवा बनाएर यस आश्रममा आएर विष्णुलाई भन्न लागे, हे विष्णु, विरोचनको छोरा बलिले एउटा ठुलो यज्ञ गर्न लागेको छ। यसले यो यज्ञ नसिद्ध्याउँदैमा तपाईँले हाम्रो काम गरिदिनु पर्दछ। राजा बलि आफ्नो यज्ञमा याचक भएर आउने जसले जति माग्दछ त्यसलाई उसले मागे जति दिन्छ। तसर्थ हे विष्णु, देवताहरूको कार्य सिद्धिका लागि मायाद्वारा वामन रूप धारण गर्नुहोस्। यसबाट देवताहरूको ठुलो कल्याण हुनेछ। यही मौकामा अग्नि समानका तेजस्वी कश्यप मुनि आफ्नी पुत्री अदितिलाई साथमा लिई आए। यी महर्षि आफ्नी धर्मपत्नीको साथमा दिव्य हजारौं वर्षको व्रत सिद्ध्याएर वर दिने सामर्थ्य भएका मधुसूदनको स्तुति गर्दै भन्न लागे, हे प्रभु, आफ्नो कठिन तपस्याको प्रभावले तपोमय, तपोराशि, तपोमूर्ति, तपस्वरूप तपाईँको मैले साक्षात् दर्शन पाएँ। हे प्रभु, तपाईँको शरीरमा समस्त संसारलाई म प्रत्यक्ष देख्न लागिरहेको छु। तपाईँ अनादि र अनिर्देश्य, जसको विषयमा निश्चित रूपले केही भन्न सकिन्न हुनुहुन्छ। अतएव तपाईँको शरणमा आएको हुँ। यति सुनेपछि भगवान विष्णुले प्रसन्नतापूर्वक पापरहित कश्यपजीलाई भने, हे मुनि, वर माग्नुहोस्। तपाईँ मबाट वर पाउने योग्य पात्र हुनुहुन्छ। तपाईँको कल्याण होस्। भगवान विष्णुको यस्तो कुरा सुनेपछि मरिचीका छोरा कश्यप मुनिले भने, अदिति देवीमा पुत्र रूपले प्रकट हुनलाई मेरो तथा देवताहरूको तपाईँसित प्रार्थना छ। हे सुव्रत, प्रसन्नताका साथ यही वर दिनुहोस्, अर्थात् पुत्र रूपले अदितिको गर्भबाट अवतार लिनुहोस्। हे शत्रुसूदन, इन्द्रको सानो भाइ बन्नुहोस् र दुःखमा परेका देवताहरूको सहायता गर्नुहोस्। तपाईँको अनुग्रहले यो ठाउँ सिद्धाश्रमको नामले प्रख्यात हुनेछ। अब यहाँबाट उठ्नुहोस्। यसपछि महातेजस्वी विष्णुले अदितिको गर्भबाट वामन अवतार लिएर यही वामन रूपमा बलिको यज्ञमा गए। सबै लोकको हित गर्नमा तत्पर भएका, सब लोकलाई देवताको अधिकारमा ल्याउन खोज्ने भगवानले राजा बलिसित 3 पाइला जग्गा मागेर 3 पाइला नाप्दा तिनै लोक ढाकिदिए। आफ्नो तेजद्वारा बलिलाई परास्त गरी यिनले यसको राज्य इन्द्रलाई दिए। यस प्रकार सँग तिनै लोक इन्द्रको अधिकारमा भइहाल्यो। पूर्वकालमा वामनले यही शान्तिदायी आश्रममा वास गरेका थिए र म पनि उनीमाथिको भक्तिले गर्दा यहीँ बसेको छु। यस आश्रममा यज्ञ विरोधी राक्षस आउँदछन्। यहीँ बसेर तिमीले ती दुष्टहरूलाई मार्नु पर्दछ। हे राम, आजै हामी सिद्धाश्रम प्रवेश गरौँ। यस आश्रममा जतिको मेरो अधिकार छ त्यत्तिकै तिम्रो पनि छ।
यति भनेर मनमा अति प्रसन्न भइराखेका महामुनि विश्वामित्र राम र लक्ष्मणलाई लिएर आश्रमभित्र गए। शरदकालमा बादलले नढाकेको पुनर्वसु नक्षत्रले युक्त भएको चन्द्रमाको जस्तो शोभा हुन्छ, त्यस्तै शोभा अहिले विश्वामित्रको भइरहेको थियो। विश्वामित्रलाई देख्न साथ सिद्धाश्रममा बसेका मुनिहरू हतपतसँगै आउँदै उनको पूजा गर्न लागे। बुद्धिमान विश्वामित्रको पूजा गरिसकेपछि यिनीहरूले उचित रीतिसँग राम लक्ष्मणको अतिथि सत्कार पनि गरे। केही बेर आराम गरेर शत्रुको संहार गर्ने राम र लक्ष्मण हात जोडेर मुनि श्रेष्ठ विश्वामित्रलाई भन्न लागे, हे मुनिजी, आजै तपाईँ यज्ञ दीक्षित हुनुहोस्, तपाईँको कल्याण होस्। यो सिद्धाश्रम हो, यहाँ सबै काम सिद्ध हुन्छ भन्ने तपाईँको वचन सत्य होस्। रामचन्द्रको यो कुरा सुन्न साथ महातेजस्वी जितेन्द्रिय नियम पालन गर्नमा तत्पर रहने विश्वामित्रले उत्तिखेर यज्ञको दीक्षा लिएर यज्ञ गर्न लागे। स्कन्द र विशाख समानका यी दुवै राजकुमारले बडो सावधान भई रात बिताएर बिहान सबेरै उठी सन्ध्योपासन गरे। नियमपूर्वक परम पवित्र गायत्रीको जप समाप्त गरी यिनीहरूले अग्निहोत्र सिद्ध्याएर बसेका विश्वामित्रलाई प्रणाम गरे।